अशोक विनायक जात्रा, काठमाडौं, आश्विन शुक्ल अष्टमी। काठमाडौं उपत्यका गणेश मन्दिरहरूले भरिएको सहर पनि हो। गणेशका मन्दिर वा गणेश स्थानहरू नभएका टोल वा बस्ती नै देखिन्न। तीमध्ये मुख्य चार गणेशहरूमा चन्द्र विनायक लोहशाला गणेद्य, सूर्य विनायक इनाय गणेद्य, जल विनायक कोइना गणेद्य र अशोक विनायक मरु गणेद्य हुन्। प्रमुख चार गणेशमध्ये अशोक विनायकको मन्दिर काठमाडौँको मरु टोलमा अवस्थित छ। अशोक विनायकको कलात्मक मन्दिरमा गजुर नहुनु पनि यसको विशेषता हो। यसैबाट मरु गणेश नाम रहन गएको मानिन्छ। मरु गणेशको ढुङ्गे मूर्तिमा राजा ग्याले तान्त्रिक जामन गुभाजुले तान्त्रिक विधिअनुसार देवन्यास गरी जात्रा समेत चलाएको जनश्रुति छ। साथै असन अन्नपूर्ण देवी स्थानमा रहेको अस्वाँ अशोक वृक्षको हाँगा मरुसम्मै फैलिएको हुँदा जात्राका बेलामा असमरु अजिमा अन्नपूर्ण र मरु गणेशलाई आमा छोराका रूपमा लिइन्छ। मरु गणेश स्थानमा गजुर नहुँदा तहबिल चोकमा सायामी मानव खलकका धर्मनारायण सायामीले सुन्दरताका लागि गजुर लगाउँदा अशुभ सङ्केतहरू उत्पन्न भएपछि पुनः क्षमा पूजा गरी जात्रा व्यवस्थित गराएको बताइन्छ। श्रेष्ठ, नेपाल सम्बत 1132 5। अशोक विनायकको प्रतिवर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दशैंको महाअष्टमी कुछी भएदेखि जात्रा सुरु हुन्छ। सोही दिन देवघरको माथिल्लो तल्लामा रहेको गणेशको चाँदीको मूर्ति तल्लो तल्ला अर्थात् छिँडीमा ल्याएर राखिन्छ। नोचागुठीले खत तयार गरी साँझमा देवघरबाट गणेशलाई ल्याई खतमा राखिन्छ। थकालीबाट 3वटा बोकाको बलि पूजा गरेपछि जात्रा प्रारम्भ गरी काष्ठमण्डपको 3 पटक परिक्रमा गराइन्छ। त्यसपछि काठमाडौँको तल्लो मरु, चिकौमुख, जैसीदेवल, लगनटोल र माथिल्लो हनुमान ढोका, मख, इन्द्रचोक, असन आदि टोलहरूमा परिक्रमा गराइन्छ। मध्यरात्रिमा अशोक विनायकमा होम गरी राँगो बलि दिइन्छ। नेवाः तान्त्रिक विधि अनुरूप गणेश गणहरूको नेता भएकाले तिनलाई राँगा, हाँस, कुखुरा, बोका आदि पञ्चबलि समेत दिएर पूजा गर्ने प्रचलन रहेको देखिन्छ। नवमीको दिनमा भक्तजनहरूबाट समेत बलि पूजा गरिन्छ। दशमीको दिन अर्थात् टीकाको दिनमा यट्खा, कङ्केश्वरी हुँदै नारायणहिटीसम्म खत यात्रा पुर्याइन्छ। अशोक विनायक जात्रा एकादशीसम्म कायम रहन्छ।